मोरङको बेलबारीमा सार्वजनिक सम्पत्तिको रूपमा रहेको सहाराको जग्गा जालसाजी गरी निजी व्यक्तिको नाममा बिक्री गरेको खुलासा भएपछि संघीय समाजवादी पार्टी नगर कमिटी बेलबारी र नेकपा नगर कमिटी बेलबारीले प्रेस विज्ञप्ति सार्वजनिक गर्दै दोषीलाई कारबाहीको माग गरेको छ। संघीय समाजवादी पार्टी नगर कमिटी बेलबारीले सोमबार पत्रकार सम्मेलन गर्दै प्रेस विज्ञप्ति सार्वजनिक गरेको हो। विज्ञप्तिमा यस कार्यको भर्त्सना गर्दै सहारा बालग्रामको जग्गा तत्काल संस्थाकै नाममा फिर्ता ल्याउन र जालसाजी गरी व्यक्तिको नाममा बिक्री भएको विषयलाई सत्य तथ्य छानबिन गरी संलग्न व्यक्तिहरूलाई हदसम्मको कानुनी कारबाही गर्न माग गरेको छ। सहाराको 6 कित्ताको 1 बिघा 8 कट्ठा 3 धुर जग्गा इटरी निवासी डम्बर तामाङको नाममा सञ्चालन समितिले बिक्री गरेको पाइएको छ। सहाराको भवन निर्माण गर्दा तामाङबाट 50 लाख कर्जा लिएको भनी मुद्दा बनाई अदालतीय प्रक्रियाबाट बेचबिखन गरेको पाइएको छ। जिल्ला अदालतको मिति 2075 साल असोज 14 गतेको मिलापत्र र जनाउपत्रको आधारमा उक्त कित्ता नम्बरका जग्गाहरू 2075 मङ्सिर 11 गतेको निर्णय बमोजिम मालपोत कार्यालयले दाखिल खारेज गरिदिएको छ। सो कार्यमा नेकपाका नेता तथा पूर्व सांसद हर्कमान तामाङ र बालग्राम सञ्चालन समितिका अध्यक्ष तथा बेलबारीका पूर्व गाविस अध्यक्ष शिव प्रसाद बरालको अगुवा रहेको छ भने नेकपाका जिल्ला नेता प्रताप थापाको पनि संलग्नता रहेको डम्बर तामाङ बताउँछन्। थापा भने आफू यस विषयमा संलग्न नभएको र जग्गा बिक्री भएको बारे पनि केही थाहा नपाएको उनले बताए। नेकपा नगर कमिटी बेलबारीले पनि जालसाजी गरी व्यक्तिको नाममा सहाराको जग्गा बिक्री गर्ने पार्टीका जो कोही नेता तथा कार्यकर्तालाई सत्य तथ्य छानबिन गरी कारवाही गर्ने विज्ञप्तिमा उल्लेख गरेको छ। नेकपा नगर कमिटी बेलबारीले छानबिनको लागि सचिव प्रवीण थापाको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ भने नेकपाका स्थानीय नेता इरन राई, तिलक प्रसाद राई, नन्दराज गिरी र धर्म कटेल छानबिन समितिमा रहेका छन्। छानबिन समितिले 5 दिनभित्र सत्य तथ्य पत्ता लगाई प्रतिवेदन सार्वजनिक गर्ने सचिव थापाले जनाएका छन्। नेकपा नगर कमिटीले सहारा ग्राममा बसिरहेका सबै परिवारलाई अविचलित रूपमा त्यही बसिरहन पनि आग्रह गरेको छ।